2063 साल जेठ 21 गते संसदले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको सम्झनामा जातीय भेदभाव तथा उन्मूलन राष्ट्रिय दिवस मनाउन सुरु गरियो। त्यसो त आजभन्दा 60 वर्षअघि 2020 सालमा आएको मुलुकी ऐनमै छुवाछुत र भेदभाव गर्न नपाइने व्यवस्था थियो र पनि कानुनको प्रभावकारी कार्यान्वयन अभावमा व्यवहारमा जातीय भेदभाव कायमै रह्यो। तर पछिल्लो 2 दशक यता भने बिस्तारै यस्तो विभेद कम हुँदै गएको छ। विभिन्न परिवर्तनकामी आन्दोलन र कानुनी व्यवस्थासँगै जनचेतनाका कारण यस्तो विभेदमा कमी आएको हो।
मेरा साथीहरू पनि दलितहरू छन्। अब म त छेत्री नै भइसकेँ, त्यही पनि म साथी कहाँ गएर खाने गर्छु। साथी दलितहरू पनि म कहाँ आएर खाने गर्छन्।
पहिले हुन्थ्यो नि त पानीहरू छुन नमिल्ने, धारामा जानु नहुने, मन्दिरहरूमा जानु नहुने, त्यस्तो चाहिँ हुँदैन। अहिले गाउँघरमा कहीँ कतै अलि बुढापाकाहरूले, बुढी आमाहरूले, बुढा बाउहरूले चाहिँ अलि फरक नै गरेर हेर्नुहुन्छ।
माथिल्लो उसले चाहिँ जाति हुँ भन्नेहरूले पनि यो केही होइन, यो चाहिँ जात भन्ने जातपात भन्ने कुरा चाहिँ मान्छेले बनाएको चिज हो, सबै मान्छे एकै हो, मान्छे मान्छे एकै हो भन्ने खालको चाहिँ व्यवहार गर्दै जानुपर्छ।
संविधानको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हक सरह सुनिश्चित गरिएको छ। छुवाछुत तथा भेदभाव भएको ठहर भएमा 3 वर्षसम्म कैद वा 1000 देखि 25,000 सम्म जरिवानाको प्रावधान छ। यसका साथै राष्ट्रिय दलित आयोगलाई पनि संवैधानिक अङ्ग सरह मान्यता दिएको छ।
कानुन त निषेध गर्ने कुरा र उत्पीडित वर्गलाई भेदभाव अनि चाहिँ छुवाछुतबाट चाहिँ पीडित वर्गलाई हामीले त्यसबाट मुक्त गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ।
बजार एरियातिर चाहिँ अलिक बढेको छ, गाउँघरतिर अहिले खासै यस्तो छुवाछुत गर्नुपर्छ भन्ने मानसिक गाउँघरमा छैन।
हरेक चिजमा यो दलितको कोटा कोटा भन्ने चिजमा चाहिँ विवाद नहोस् जस्तो लाग्छ। कोटाकै कुरा आउँदाखेरि मधेसी समुदायको पनि आओस् अनि जनजाति समुदायको पनि आओस्।
मम्मी बाबाहरूले चाहिँ हामीलाई पहिला यस्तो थियो त्यसरी नभनिदिनु होला। अब चाहिँ नानीहरूलाई चाहिँ नानी हो तिमीहरूले यसरी लाग्नुपर्छ, यसरी चाहिँ गर्नुपर्छ, हामीले अब प्रगतिशील हुनुपर्छ, हामीले अगाडि बढ्नुपर्छ, हामीले राम्रो पढ्नुपर्छ, हाम्रो हाम्रो भविष्य बनाउनुपर्छ भनेर चाहिँ भनिदिनु होला।
हामी दलित हौँ, हामी पछाडि परेको रहेछौँ भनेर अब आउने पुस्ताहरूले त्यो हामीबाट भोग्नु परेको समस्याहरू चाहिँ उहाँहरूबाट भोग्न नपरोस्।
कुनै बेला समाज यस्तो थियो, मान्छे देख्दा मान्छे भाग्नु पर्थ्यो अनि मान्छेदेखि मान्छे लुक्नु पर्थ्यो। तर नयाँ पुस्ता अहिले यो किसिमको आएको छ, हामी आफै सक्षम छौँ, हामी आफै गर्न सक्छौँ। अब यदि कसैले हामीमाथि विभेद गर्न खोज्छ भने हामी त्यसको प्रतिकार गर्न सक्छौँ। त्यो जमात अब जन्मिएको छ र पुस्तान्तरण हुँदै गएको छ। यो समाजको एउटा सुन्दर पक्ष हो।
आजभोलि भनाइ के छन् धेरै जस्तो मान्छेको, हामीले त मान्छ मान्दैनौँ, तर बुढापाकाले मान्छ। यदि बुढापाकाले गर्छन् भने त्यसले पाउने वृद्ध भत्ता रोकिनुपर्छ। अनि सबै हरेक नागरिकताबाट सबै कुरा रोकियो। जस्तै सिफारिस धारा ल्याउने सिफारिस बन्द, जे जे राज्यले दिने सुविस्ता नागरिकलाई छ त्यो बन्द गर्ने थियो।
जिल्लामा अब दलित सम्बन्धी जातीय विभेद भयो भने त्यसको निगरानी गर्ने, मोनिटरिङ गर्ने प्रमुख जिल्ला अधिकारीहरू हुन्छ प्रत्येक जिल्लामा। तर अहिलेसम्म उहाँहरूको रोल भनेको केही पनि देखिँदैन यो घटना।
मधेसी समुदायमा अझै पनि जातीय छुवाछुत प्रथा कायमै छ। गाउँ बस्तीमा भेदभाव बढी छ। जातीय विभेद सामाजिक, नैतिक तथा मानवीय गरिमा विरुद्धको अपराधलाई सदाको लागि अन्त गर्न जरुरी छ।
अलि दलित जातिलाई त्यो भाँडा छुन दिन्नन्, अझै त्यस्तो भेदभाव गरिरहेछन्। तर यो सुधारमा छ। बिस्तारै नयाँ जेनेरेसन जुन युवाहरू आउँदैछन् तिनीहरूले सुधार्दैछन्।
भेदभाव बहुत है। जैसे हम लोटा में पानी दिया तो वो पानी जैसे छत्री है या ठाकुर है या कुर्मी है तो हमरे लोटा के पानी न खाइए, धारा के पानी खाई लेत है।
सामाजिक कलङ्कका रूपमा रहेको जातीय छुवाछुत जरैदेखि निर्मूल गरिनुपर्छ। यसका लागि कानुनको प्रभावकारी कार्यान्वयनसँगै जनचेतनाको खाँचो छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पूर्व।